साथीहरू, आज हामीले रन कमान्डको पार्ट 2 लिएर आएका छौँ, जसमा हामीले रन कमान्डको 13वटा यस्ता हिडन एन्ड इमेजिङ ट्रिक्सको बारेमा सिक्नेछौँ, जसको हेल्पले तपाईहरूलाई कम्प्युटरमा एक्सपर्ट बनाउनेछ। नमस्ते, म दिपेन्द्र कुइकेल IT journey हबमा स्वागत गर्दछु। आउनुहोस् अब ढिला नगरी आजको विषयवस्तुतिर लागौँ।
हामीले रन ओपन गर्नका लागि चाहिँ सर्वप्रथम विन्डोज र आर क्लिक गर्छौँ, विन्डोज प्लस are. त्यसपछि हाम्रो रन कमान्ड खुल्छ। यो रन कमान्ड आइसकेको छ र हामी यहाँ अब टाइप गर्छौँ
साथीहरू, आज हामीले रन कमान्डको पार्ट 2 लिएर आएका छौँ, जसमा हामीले रन कमान्डको 13वटा यस्ता हिडन एन्ड इमेजिङ ट्रिक्सको बारेमा सिक्नेछौँ, जसको हेल्पले तपाईहरूलाई कम्प्युटरमा एक्सपर्ट बनाउनेछ।
appwiz.cpl CPL। यसले चाहिँ के गर्छ त भन्दाखेरि हाम्रो एप्लिकेसनहरू चाहिँ अनइन्स्टल गर्ने ठाउँमा चाहिँ पुर्याइदिन्छ। एप्लिकेसन अनइन्स्टल गर्ने ठाउँमा जान्छ। इन्टर गरिदिउँ। अब यो खोलिसकेको छ, यो हामी डबल क्लिक गरिदिउँ। अब यहाँ हामीलाई कुनै पनि एप्लिकेसनहरू अनइन्स्टल गर्नु पर्यो भने हामीले यो ठाउँमा जानुपर्ने हुन्छ र कुनै पनि एप्लिकेसनलाई सेलेक्ट गरेर यहाँ हामी चेन्ज अथवा अनइन्स्टल भनेर गर्न सक्छौँ।
नमस्ते, म दिपेन्द्र कुइकेल IT journey हबमा स्वागत गर्दछु। आउनुहोस् अब ढिला नगरी आजको विषयवस्तुतिर लागौँ।
जस्तो यहाँ अनइन्स्टल अथवा चेन्ज के गर्ने त, यहाँनिर हेर्नुहोस् त, यो अनइन्स्टल भयो, यो चेन्ज भयो, होइन? यसरी हामीले यहाँबाट यसलाई चेन्ज गर्न सक्छौँ। त्यस्तै अर्को कमान्ड रहेको छ, दोस्रो कमान्डमा रहेको छ हाम्रो क्यारेक्टर म्याप। फेरि रन कमान्डमा जाउँ। अब यहाँ टाइप गरौँ CHARMAP, CHARMAP। हामीलाई यो कहाँ काम लाग्छ त भन्दाखेरि हामीले कुनै पनि वर्ड टाइप गर्दाखेरि कुनै वर्ड भेटिएन भने हामीले क्यारेक्टर म्यापमा गएर हेर्न सक्छौँ। जस्तै अब यहाँ हामी कुनै नेपाली फन्ट हेरौँ। यहाँ हाम्रो कुनै नेपाली फन्ट छ, हो, यो नेपाली फन्ट भयो। जस्तै यहाँ हेर्न सक्नुहुन्छ यो। अब हाम्रो कुन अक्षर कहाँनिर छ भनेर हामीले यो हेर्नका लागि युज गर्छौँ। जस्तै य भनेको के हो, यहाँ आइरहेको हुन्छ। जस्तो स भनेको क्यापिटल लेटर जेड हो। यसरी हामीलाई कुन फन्ट कहाँ छ भनेर हेर्नु पर्यो भने हामीले क्यारेक्टर म्यापको युज गर्छौँ र हामीले सेलेक्ट गरेर कपी गरेर अर्को ठाउँमा यसलाई हामीले इन्सर्ट गर्न पनि सक्छौँ, अर्को ठाउँमा हामीले यसलाई राख्न पनि सक्छौँ। जस्तो अब नोटप्याड खोलौँ एकचोटि, नोटप्याड, ओके। जस्तो अब हामीले अघि कपी गरेका थियौँ यहाँनिरबाट, अब यहाँ पेस्ट गरिदियो भने पेस्ट हुन्छ। तर यहाँ यो किन आएन भने यसमा हाम्रो फन्ट मिलाउनु पर्ने हुन्छ। फन्टमा हेरौँ के थियो यो, डीबाट आउने DINA Dyna 20 है, यो होइन, यो होइन, यो होइन, तल तल गर्दै जाउँ। सिसिसी डी डिआईमा छ होइन, डिई भयो, डिआइएनए आयो। अब 20 हेरौँ है, 120 यो भयो। ओके गरिदियो भने अघि हामीले यहाँ टाइप गरेका थियौँ ह, हेर्नुहोस् त यो ह हो नि होइन, ह यहाँ आइसकेको छ।
साथीहरू, आज हामीले रन कमान्डको पार्ट 2 लिएर आएका छौँ, जसमा हामीले रन कमान्डको 13वटा यस्ता हिडन एन्ड इमेजिङ ट्रिक्सको बारेमा सिक्नेछौँ, जसको हेल्पले तपाईहरूलाई कम्प्युटरमा एक्सपर्ट बनाउनेछ।
हामीले यसरी क्यारेक्टर म्यापको युज गर्न सक्छौँ। त्यस्तै अर्को रहेको छ ट्याम्प। ट्याम्प भनेको चाहिँ टेम्पोररी फाइल डिलिट गर्नका लागि हाम्रो एप्लिकेसनहरू ओपन हुँदाखेरि टेम्पोररी फाइलहरू खुले बनेर बसिरहेको हुन्छ।
नमस्ते, म दिपेन्द्र कुइकेल IT journey हबमा स्वागत गर्दछु। आउनुहोस् अब ढिला नगरी आजको विषयवस्तुतिर लागौँ।
त्यो फाइल हामीले हटाउनु पर्यो भने TEMP ट्याम्प गर्ने, अनि त्यसपछि हामीले इन्टर गर्यो भने टेम्पोररी फाइल खोल्ने हो भन्छ। यहाँ करेन्टली पर्मिसन छैन, पर्मिसन दिने हो भनिरहेछ। हामीले ओके गरिदियौँ। अब यो चाहिँ हाम्रो टेम्पोररी फाइल भयो। हामीले यसलाई डिलिट गरिदिन सक्छौँ, कन्ट्रोल ए डिलिट। यो चाहिँ टेम्पोररी फाइल हटिसकेको छ। र अर्को पनि हामीले टेम्पोररी फाइल हटाउनु पर्ने हुन्छ, जसको लागि अर्को रहेको छ विन्डोज are गरौँ, यहाँ जाउँ, अब पर्सेन्टेज ट्याम्प पर्सेन्टेज, यो चाहिँ एक ठाउँको भयो, यो अर्को ठाउँको भयो है, अर्को ठाउँको भयो। यसलाई इन्टर गरौँ। अब यहाँ हेर्नुहोस् त टेम्पोररी फाइलहरू कति धेरै खोलिरहेछ होइन। यसलाई डिलिट गऱ्यो भने हाम्रो कम्प्युटरको पर्फर्मेन्स पनि हाई हुन्छ, स्पिड बढ्छ है। यो चाहिँ अनवान्टेड फाइलहरू हो। अब हामीले यिनीहरूलाई डिलिट गरिदियौँ।
यसलाई क्लोज गरिदिउँ। अब फेरि अर्को रहेको छ firewall.cpl। हाम्रो फायरवेलहरू ब्लक ओपन क्लोज गर्नु पर्यो भने हामीले firewall.cpl गर्न सक्छौँ। firewall.cpl CPL गरौँ। अब इन्टर गर्दै ई छुटेछ है, फायरवेल। ओके, यहाँ चाहिँ अब हाम्रो फायरवेल टर्न अफ भन्ने अप्सन्स आउँछ। यसमा चाहिँ एन्टिभाइरस राखेको भएर एन्टिभाइरसले चाहिँ यसलाई ब्लक गरिरहेछ, त्यही भएर यहाँ नआएको हो। यो ड्राइभ ओपन गर्नका लागि पहिला हामी रन कमान्ड खोलौँ अनि हामी यसलाई जुम गरिदिउँ अलिकति। अब त्यसको लागि हामीले एउटा स्ल्यास मात्र हान्यो भने हाम्रो सी ड्राइभ खुल्छ। जस्तो अब सी ड्राइभ खुलिसकेको छ, हेर्नुहोस् त यहाँ हाम्रो फाइलहरू यो भयो, यहाँनिर ड्राइभ यो सी ड्राइभ भनेर खुलिसकेको छ। हामीले एउटा स्ल्यास गरेर ओके गरिदियो भने हाम्रो सी ड्राइभ खुल्छ। त्यस्तै हाम्रो रिसोर्स मोनिटर गर्नु पर्यो भने हामीले के गर्छौँ त भन्दाखेरि पहिला रन खोलौँ,
साथीहरू, आज हामीले रन कमान्डको पार्ट 2 लिएर आएका छौँ, जसमा हामीले रन कमान्डको 13वटा यस्ता हिडन एन्ड एमेजिङ ट्रिक्सको बारेमा सिक्नेछौँ, जसको हेल्पले तपाईहरूलाई कम्प्युटरमा एक्सपर्ट बनाउनेछ।
रेसमन गऱ्यो भने हाम्रो रिसोर्स मोनिटर आउँछ। जस्तो यहाँनिर हेर्नुहोस्, रिसोर्स मोनिटर ओके गरिदिउँ, यसलाई अब ओके गरिदियो।
नमस्ते, म दिपेन्द्र कुइकेल IT journey हबमा स्वागत गर्दछु।
अब हाम्रो यहाँ सबै हार्डवेयरलाई मोनिटरिङ गर्न सक्छौँ।
आउनुहोस्, अब ढिला नगरी आजको विषयवस्तुतिर लागौँ।
जस्तो CPU 21% युज भइरहेछ। जस्तो यहाँ हेर्नुहोस् त, यहाँनिर CPU 21% use भइरहेछ, हार्ड डिस्क यसरी युज भइरहेछ, 1%मा गइरहेछ, नेटवर्क कति गइरहेछ भनेर हामीले यसलाई मोनिटर गर्न सक्छौँ। ओभरअलमा हेर्नु ऱ्याम 60% युज भइरहेछ है। अब हार्ड डिस्कमा मात्र हेर्ने के के चलिरहेछ भनेर यहाँ देखाइरहेको हुन्छ। यसरी हामीले यहाँ मोनिटर गर्नु पर्यो भने हामीले रिसोर्स मोनिटरमा गएर हेर्न सक्छौँ। त्यस्तै अब अर्को नम्बरमा रहेको छ डेट टाइम.cpl। पहिला सुरुमा हामी के गर्नु पर्यो, रनलाई खोल्नु पर्यो, विन्डोज are. अब हामीलाई डेट टाइम चाहिन्छ भने TIME time date.cpl अब इन्टर गरिदिउँ र हामीले यहाँ डेट टाइमलाई मिलाउन सक्छौँ। जस्तो अहिले यहाँ डेट एन्ड टाइममा छ, कति बजिरहेछ र के भइरहेछ भनेर देखाइरहेछ। टाइम जोन हामीले यहाँबाट चेन्ज गर्न सक्छौँ। हामीलाई एडिसनल क्लक चाहिन्छ कुनै देशको भने हामीले यहाँबाट सो एडिसनल क्लक गरेर हामीले यहाँबाट क्लक थप्न सक्छौँ। त्यस्तै अब हाम्रो टाइम मिलिरहेको छैन र इन्टरनेटबाट सिङ्क्रोनाइज गर्नु पर्यो भने हामीले चेन्ज सेटिङमा जाने र अपडेट गरिदिने, यसले चाहिँ इन्टरनेटको टाइम अटोमेटिकल्ली लिइदिन्छ। हाम्रो कुन टाइम जोनमा छ र कति बजिरहेको छ त्यो एकैचोटि सिङ्क्रोनाइज गरिदिन्छ डेट एन्ड टाइम। अब यसलाई एप्लाई गरिदिउँ, ओके गरिदिउँ। त्यस्तै अब अर्को रहेको छ हाम्रो कुनै ब्राउजर खोल्नु पर्यो भने के गर्ने त, पहिला रन गरौँ। अब ब्राउजरको लागि हामी जस्तै क्रोम खोल्नु पर्यो भने यहाँ गएर CHROM Chrome गरेर इन्टर गरिदिन्छौँ भने हाम्रो क्रोम ब्राउजर चाहिँ खुल्छ। यहाँ क्रोम ब्राउजर खुलिसकेको छ है, यसरी क्रोम ब्राउजर खुल्छ। त्यस्तै अब हामीलाई माइक्रोसफ्ट पावर पोइन्ट खोल्नु पर्यो भने के गर्ने त, जस्तो विन्डोज are गरौँ, यहाँनिर जुम गरौँ, पावर PNT गऱ्यो भने POWR PNT गऱ्यो भने चाहिँ हाम्रो पावर पोइन्ट खुल्छ।
साथीहरू, आज हामीले रन कमान्डको पार्ट 2 लिएर आएका छौँ, जसमा हामीले रन कमान्डको 13वटा यस्ता हिडन एन्ड एमेजिङ ट्रिक्सको बारेमा सिक्नेछौँ, जसको हेल्पले तपाईहरूलाई कम्प्युटरमा एक्सपर्ट बनाउनेछ।
जस्तै अब पावर पोइन्ट चाहियो भने हामीले यो पावर पोइन्ट खोल्न सक्यौँ है। हाम्रो पावर पोइन्टको फाइलहरू खुल्यो। जस्तै अब हामीलाई एक्सेल खोल्नु पर्यो भने के गर्ने त, हामी यहाँ गएर के गर्न सक्छौँ भन्दाखेरि
नमस्ते, म दिपेन्द्र कुइकेल IT जर्नी हबमा स्वागत गर्दछु।
यहाँ हामीले एक्सेल भनेर टाइप गर्न सक्छौँ।
आउनुहोस्, अब ढिला नगरी आजको विषयवस्तुतिर लागौँ।
EXEL Excel enter गरिदिउँ। एक्सेल गरेर हामीले इन्टर गऱ्यौँ भने हाम्रो एक्सेल खुल्छ। जस्तो यहाँ अब एक्सेल खुलिसकेको छ है। अब यहाँ हेर्न सक्नुहुन्छ एक्सेलको फाइल खुलिसकेको छ। अब यसलाई क्लोज गरिदिउँ। जस्तै अब हामीलाई वर्ड खोल्नु पर्यो, माइक्रोसफ्ट वर्ड खोल्नु पर्यो भने हामीले के गर्ने त भन्दाखेरि हामीले यहाँ के गर्न सक्छौँ भन्दाखेरि विन वर्ड भनेर टाइप गऱ्यौँ भने हाम्रो वर्ड खोल्छ।
यहाँ हाम्रो स्पेलिङ मिस्टेक भएको छ, WINWORD WinWord। जस्तै अब वर्डको फाइल खुल्यो, हेर्नुहोस् त यहाँ वर्ड खुलिसकेको छ हैन। यसरी हामीले वर्डको फाइल सर्टकट रूपमा खोल्न सक्छौँ। त्यस्तै अब कमान्ड प्रम्प्ट खोल्नु पर्यो भने के गर्ने त? डस कमान्ड खोल्नु पर्यो भने विन्डोज are गरौँ। अब यहाँ हामी टाइप गर्न सक्छौँ CMD र ओके गरिदियौँ भने चाहिँ हाम्रो रन कमान्ड चाहिँ खुल्छ। जस्तै खुलिसकेको छ। अब हामीले यहाँ हाम्रो कोडहरू लेख्न सक्छौँ, जस्तो विभिन्न कोडहरू हामीले टाइप गर्न सक्छौँ। जस्तो कमान्ड प्रम्प्टमा हामीले धेरै कुराहरू सिक्न सक्छौँ। यदि तपाईँले कमान्ड सम्बन्धी भिडियो चाहनुहुन्छ भने तल म्यासेजमा हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। तपाईहरूलाई हाम्रो प्रस्तुति कस्तो लागिरहेको छ कृपया कमेन्टमा जानकारी दिन नभुल्नुहोला र च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी लाइक, कमेन्ट र सेयर गर्न भने नभुल्नुहोला। धन्यवाद।